हाई हेलो नमस्ते, आज पनि हजुरहरूको साथमा चाहिँ नयाँ भिडियो लिएर आएको छु। म भन्दै हिजो गाउँबाट चाहिँ मैले सिस्नो लिएर आएको थिएँ। अनि अब खासै विशेष मलाई पकाउनु आउँदैन। यो चाहिँ सिस्नो मेरो भाइले चाहिँ पिठो हालेर मजासँगले टकटकाउँदै हुनुहुन्छ। भन्दै यो पिठो भाइ छ नि अलि हालेर ड्याङ ड्याङ टकटकाउने के भन्दै हुनुहुन्थ्यो हौ मलाई उता जेठान दिदीले सिकाउनु भएको के यसरी भन्दै मलाई चाहिँ खासै विशेष नआएर चाहिँ हाम्रो छिमेकी भाइबाट चाहिँ आएर केलाउने।
हजुर, केलाउने, अब पिठो हाल्ने,
अनि अरू के के गर्ने भाइ?
अनि अब पिठो हाल्ने केलाउने, अब त्यो किराहरू भए झर्छ अरे भनेर हुन्थ्यो। अनि पहिला पहिला बुढा लाएर
ए अँ भाइलाई पो थाहा रहेछ हौ। कस्तो छ भाइ सिस्नो?
सिस्नो छिप्पिएर चाहिँ कस्तो राम्रो कलिलो गाउँबाट ल्याएको लोकल त्यो के अरे उसमा माछा पोखरीमा त धोक्रोमा हालेर ल्याएको कस्तो खत्तम, त्यहाँ त कस्तो बुढो बुढो यहाँ पाउने रहेछ, तर एकदम बुढो छिप्पिएको कालो जस्तो पायो त्यस्तै टिपिएको रहेछ।
छिप्पिएको त छैन नि? ए हो र, माछा पोखरीमा पनि ल्याउँछ सिस्नो?
यहाँ त कस्तो राम्रो लोकको आमामा कलिलो कलिलो मुन्टा हेर्दा कस्तो दामी रहेछ यस्तो।
अँ दामी छ है। वा, मेरो जेठानी दिदीले चाहिँ टिप्नु भएको थियो, अनि मैले पनि अलिकति टिपेर चाहिँ हेरेको, हात पोलेको जस्तो भएर डरले म त छोडिदिएँ। मेरो भाइले चाहिँ यसरी पखाल्दै हुनुहुन्छ है सिस्नो। यसरी पखाल्नुपर्छ?
पखाल्नु पर्छ नि, फोहोर हुन्छ सफा सफा नगरे।
ए अँ सही हो है। कतिचोटि पखाल्नुहुन्छ भाइ?
यो तिनचोटि भइसक्यो।
हो नि, पहेँलो पहेँलो फोहोरो पानी हुँदो रहेछ। ए गजब गर्नुभएछ भाइ पखालेर। म यत्तिकै उमालेर हालेको हो कि भन्दै बा अब कहिले पनि नखाएपछि यो बानी के हो भन्ने कुरो थाहा हुन्न नि त।
ढाड जिउहरू दुखेको औषधि नै हुन्छ।
अँ हो, सही हो है। हाम्रो चाहिँ यहाँ छिमेकी भाइको बाआमा हुनुहुन्छ, बुढाबुढी यहाँ बस्दै हुनुहुन्छ। हामी चाहिँ अब एकछिन गफ गर्दै अहिले एकछिनपछि यहाँ आमाले ढोक पनि गर्दै हुनुहुन्छ है। कुकरमा हालेर के सिटी लाउने हो?
यसलाई सिठी लाएर अनि पाकेपछि अनि मजाले उसमा कराईमा राख्ने, अनि मजाले झानेर तपाईँलाई अनि त्यो ट्याक्क मरमसला हाल्ने, अनि यसलाई अब यसमा मरमसला हाल्ने, सिठी लाउने, अनि पछि यसलाई चट्ट राखेर मेथी सेथी राखेर अनि चट्ट झानेपछि दामी हुन्छ।
ए मरमसला हालेर अनि झान्ने? अँ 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 तिनचोटि पखाल्नु हो। यी भाइले अझै पनि सिस्नोको त यस्तो रातो पानी आउँदो रहेछ। पखाल्दा पखाल्नु पर्थ्यो कि पर्थेन थाहा भएन है, त्यही भएर चाहिँ यहाँ पानी चाहिँ रातो भयो नि त। हामी यहाँ मेरो भाइले हामी सबैजना फेरि छिमेकी भाइ हामी मिलेर चाहिँ यो के भन्छ सेकुवा सेक्दै हुनुहुन्छ।
छोइला बनाएर
सेकुवा होइन,
छोइला छोइला अहिले खाने छोइला देख्छ, सेको सेको नभन्नु है।
अहिले सेकाउनेलाई सेकुवा, अहिले खाने बेला मोल्दाखेरि छोइला छोइला कोचैला के के भन्छ ल।
अहिले खाने बेलामा छोइला भन्ने।
अघि चाहिँ भाइले हुरुर आगो बल्दा चाहिँ भाइलाई बेसकन आगोमा बस्न लाएँ। अब म चाहिँ यसो कोइला सोइला टिपन टापन पारेर चाहिँ यहाँ यसरी बनाउँदैछु। यो पनि फर्काउनु पर्छ होइन भाइ? कि अलि बेला भएको छैन?
त्यो अलिक बेला भएको छैन भर्खर।
आगोमा चाहिँ अघि भाइलाई राखेँ, अब नआगो हुँदा चाहिँ म है। तर गर्मी पनि बेसकन छ। भाइलाई त पसिनै आएको थियो होला, तर मलाई आएको छैन। मलाई चाहिँ हल्का धुवा भएको जस्तो भएको छु है। धेरै धेरै नै टाइम पो लाग्दो रहेछ, हुर्र आगो बालिदिनु पर्छ है क्या। ए आगो ऊ झरी त गयो नि, के गर्नु यो नजानेपछि खानु मात्रै जान्ने। यहाँ चाहिँ अलिकति आगै लगाइदिनु पर्ला हौ, म त यतापट्टि चाहिँ अलिक मोटो मोटो रहेछ। अब चाहिँ भ्याइसक्नु लाग्यो है भाइ?
हजुर, अब भ्याउनु लाग्यो।
ए ल एउटा गीत गाइदिनु न त यो पोलेको उपलक्ष्यमा।
ए पोलेको गीत त अब के
झट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर पैसाको कमी छ, मासु पोलेर के भो र खानु मन लाग्छ। ल अब चाहिँ हाम्रो यो सेकुवा चाहिँ रेडी भयो है। ल अब हामी ढेँडो र सेकुवा खान सुरु गर्दैछौँ। हाम्रो भाइले फेरि पनि आज ढेँडो घोट्दै हुनुहुन्छ, तर के गर्नु आगोमा घोटौँ भनेको गर्मी भएर चाहिँ सक्दै सकेन।
अँ ग्यासमा बनाएँ आज ग्यासमा बनाएँ। त्यो बाहिर आगो फुक्नु एकदम गर्मी हुँदो रहेछ, एकदम
हो नि त नि, आमामा कम्ता गर्मी छ त।
एकदम गर्मी। अनि त्यही भएर मिस्कर त होइन नि, प्योर मकैको होइन, गाउँको लोकल मकै।
हो नि, हेर्नु त अस्तिको किनेको भन्दा कति राम्रो छ हेर्नु त।
अस्ति अलिकति पसलबाट ल्याइयो, आज गाउँबाट ल्याएको प्योर लोकल, आफ्नै घरमा फलेको।
गाउँमा सिन्धुपाल्चोकबाट दिदीले पठाइदिने भएको प्योर लोकल आफ्नो बारीमा फलेको।
सिन्धुपाल्चोकबाट पो दिदीले पठाइदिनु भएको। कस्तो मजाको हेर्नु त।
ल हेर्नु त।
ल म पनि आफै तातो पो रहेछ त। भाइलाई मात्रै कति दल्नु लगाउनु घोट्नु, म पनि घोट्छु। अहिले पहिले नै झरिसक्छ होला है। तर उसले पन्युले भन्दा त दाबिलोले त गतिलो हुँदो रहेछ नि त भाइ।
दाबिलो शैली हुन्छ नि त।
अनि यो गर्ने चाहिँ कहिले हो नि?
हो,
बेला भयो।
बेला भयो। ल मेरो जुम्मा क्लासमा जस्तै हेर्नु है तानेको, अहिले फेरि बेर छैन।
अहिले त्यो भयो भने चाहिँ नबनाउनु फेरि।
आज
समीर पाकेन कि पाकेन भने पनि छ
तपाईँको गाउँतिर यस्तो ढेँडो कति खानुहुन्थ्यो यस्तो?
अब मैले त खाइनँ हो भाइ, गएन पनि उता धेरै बसेन पनि। अब यतै अब हाम्रो तराईतिर माइतीमा, मेरो त जनकपुर
अनि तपाईँको घर तपाईँको कहाँ रे माइती कहाँ रे? जनकपुर। अनि जनकपुरतिर मकैहरू फल्दैन?
छैन नि त हाम्रो त यस्तो तराईतिर त ढेँडो। खासमा कि मेरो एकजना पूर्वको भाइ बहिनी हुनुहुन्थ्यो, अनि सुरु सुरुमा चाहिँ उहाँहरूसँगै खानु सिकेँ। यहाँ भाइलाई हात पोल्छ होला भनेर पेले आथा मरी दुईचोटि पोलिसक्यो के को।
ल आउनु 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 दिदी, ल तपाईँ आउनु, म मस्काइदिन्छु। तपाईँले अलि त्यति आएन जस्तो लाग्यो। आउनु।
ए हवस् भाइ हवस् हुन्छ ल। आ सबैतिर पोलिसक्यो लु है, म त राखिदिएँ। वा कस्तो मजाले ल तान्नुभयो, वा यस्तो गरेर तान्नु पर्ने ल। ए मऱ्यो, मेरो त एकछिनमा पटक्क हातै गलेको है तेरिका। हामीले चाहिँ सेकुवाको लागि सेकुवा भनिन्छ, तर यसलाई चाहिँ हामी छोइला बनाउँदैछौँ हो, आगोमा पोलेको छोइला। नुन हाल्नु पऱ्यो,
खुर्सानी
कति हाल्ने हो? आहा ल
है। मैले चाहिँ धनियाँ राख्ने छु।
वा ल खुर्सानी पनि हालिदिनु भयो। अब यो मोल्नु पऱ्यो नि त लु। यो चाहिँ हाम्रो भाइ बहिनीले गाउँको प्योर तोरीको तेल पनि ल्याइराख्नु भएको रहेछ। अब म चाहिँ मोल्छु है। हल्का कागती पनि हाल्ने
नहाल्ने त्यसमा
काटी हाल्नु पर्ला नि।
पर्छ। अब यसमा चाहिँ हामीले हल्का कागती पनि मिचेर हाल्यौँ है। ल वा
हाम्रो चाहिँ छोइला रेडी भयो।
ल भन् खानेछौँ,
हामी ढेँडो सिस्नु छोइला खाए भिडियो देखाउँछौँ।
आउँछौँ।
हस्,
हेलो हेलो नमस्ते, welcome back to our च्यानलमा चाहिँ हामीहरू चाहिँ आज नयाँ भिडियो लिएर आएको छु। के के छ भनेदेखि सिस्नो, यो चाहिँ सिस्नो है। यो सिस्नो भइहाल्यो, मैले अघि नै भनेको छु, गाउँबाट जेठानी दिदीले टिपेर पठाइदिनु भनेको भएको, पठाइदिनु भएको। त्यसपछि यो सेकुवा, बफ सेकुवा चाहिँ हामीले आज लिँदैछौँ, खाँदैछौँ भन्दै फेरि पनि आज हामी छिमेकी भाइ बहिनीको साथमा दुईजना बसेर तिनजना बसेर चाहिँ हामी खानु सुरु गर्दैछौँ है भन्दै लु ल ढेँडो सिस्नो ढेँडो खायौँ है त।
तपाईँ त्यो
मिठो भयो त्यहाँ।
यो कागती मिचेर हाल्नु त। वाउ,
कस्तो मिठो भएछ हौ। आहा, यसलाई अलि त राख्ने हो कि?
तपाईँ चाहिँ यत्रो दुःख गरेर सिस्नै नखाने भनेपछि।
मलाई त्यो लास्टमा मन नपर्ने भनेको सिस्नो हो। अन्त ढिँडो त
ओहो क्या दामी है।
दामी
आहा, कस्तो चौटा यार, के खुवाएको चौटा। आमामामा, लसुनको यार यस्तो।
वाउ धेरै दामी।
मिठो छ है।
हामीलाई अलिक भन्ने हो भने सिस्नो चाहिँ अलिक पकाउन आएन जस्तो छ है, अलिक अलिअलि अलिक चक्रको भएछ क्या। त्यस्तै छ है। कति सिटी लगाएको होला
होइन, त्यत्रो सिटी लगाएको।
सिस्नो चाहिँ 10-12 सिटी लगाउँदा नि अलि
है, अलिक झोल र पानी छुट्यो क्या है।
मिठो छ ठुलो मामु, मिठो छ।
मेरो छोरी पनि भिडियो आउँछ नि।
आज अलिक ढेँडो कम भयो है भाइ। ठिकै छ, अब हामी भात खान्छौँ। यहाँ बहिनीलाई चाहिँ पुगेन, मलाई त लगभग पुग्यो। तर तपाईँहरूभन्दा फास्ट भएर हौ ढेँडो खानु म त के हो
अनि पुग्छ। तपाईँ अलिक छिटो खानुभयो कि?
होला र?
आज सेफ्टी फास्ट हो।
ल सिस्नो भएर होला नि है।
घरको यो त लोकल हो नि त।
जाडो महिनामा झन् कति मिठो हुन्थ्यो होला है यो सिस्नो ढेँडो मासु है।
खाएछ पहिला मजाले खाइदिएको थियो।
छोरी खाने यतिखेर त मलाई त्यो नानीले, मेरो नानी पनि ढेँडो खाँदैछ तर फेरि हो। ल हेर्नु त मेरो नानी,
यस्तो बच्चाले पनि कस्तो मन पऱ्यो है यो।
ल हेर सिस्नो र ढेँडो खायो मेरो छोरीले नि।
तर बिहान ल्याउनुपर्छ, दामी हुन्छ ढेँडो खानु। त्यही भएर त पाहाडतिरको बच्चाहरू कस्तो बलियो बलियो दह्रो दह्रो हुन्छ नि। ल फेरि पनि हामीले ढेँडो खाएर भात पनि यति
ल हामी चाहिँ अब
अब भात
भात यत्रो यत्रो
यति हालौँ।
भात हुन्छ, भात पनि त्यहाँ हुन्छ।
ए तपाईँले हालेको छैन, भात भात भन्नुहुन्छ अलि
भात यस्तो झोडा खाएर त्यत्रो झोडा खाएर कम्ता मिठो भयो त।
आयो। कम्ता मजा आयो त है। ओहो सिस्नो त लु हेर्नु, झोल र चोक्टा भएको हो कि जस्तो।
यो चाहिँ हो त भयो नि मिठो।
मिठो।
यो गाईहरूले फेरि यो नराम्रो सोच्नु होला, उता हरियो है यता डल्ला डुल्ली खाने होइन।
पहेँलो। खानु खानु खानु, झ्याम्का झ्याम्का स्वात्तले खान्छ। तरकारी मिसिएपछि छुट्टै बास्ना आयो।
के भन्छ यो अलि खल्लो हुँदो रहेछ त्यो चाहिँ।
गर्मीमा त
गाईहरूले कस्तो लाग्छ यो सकी कमेन्ट गरिदिनु होला। पछि लास्टमा तपाईँहरूको सिस्टममा के छ, लास्टमा मिठो मुख गर्नु भनेर लास्टमा एउटा चौटो राम्रो राखिरहेको हुन्छ नि। ल नि लास्टमा हेर्नु यस्तो राम्रो पिस खानालाई सर्लक्क कममा खानालाई। ल हेर्नु, आहा कस्तो मिठो पिस परेछ।
सही हो। बेलुका भइदियो भए सोलमारी पनि एक गिलास हान्थेँ है। अहिले अलि बिहान परेर गाह्रो पऱ्यो है भाइलाई।
दिउँसोको अलिक गाह्रो पऱ्यो।
सिस्नो हालेर खाइछ
मिठो खान्छ पुग्यो।
हो।
सिस्नो ढेँडो लास्टै मिठो, भातसँग चाहिँ अलिक नसुहाउँदो रहेछ। त्यसो लाग्छ लाग्छ।
मकैको पानी उमालेको जस्तो गरेर पिठो हालेर अनि तातो पानीमा हाल्नु भन्ने थियो उहाँ जेठानी दिदीले।
त्यो गर्दा केही नै हाल्ने थियो फुटी कस्तो लिएर कप गाला हुन्छ।
होइन नि, पानी उम्लेपछि मकैको पिठो हाल्नु है, जेमा हाल्दा पनि मकैको पिठो हालेर सिटी लाउनु भन्थ्यो, नजाने
पहिला त अब पछि
है। हामीले पकाएको छैनौँ नि त। मलाई त दिदीले सिकाउँदै हुनुहुन्थ्यो, यो झोल र चोक्टा भएर अलिकति सिस्नो मिस्टेक भएछ। हजुरहरूले जानकारी दिनु होला है, बिस्तारै बिस्तारै सिस्नो पकाउनु पऱ्यो। अब म त बल्ल बल्ल गएको थिएँ र गाउँबाट ल्याएँ, कहाँबाट ल्याउने र?
सिस्नो ढेँडो छोइला खाना ल मजाले खाइयो गाइजहरू, हेर्नु त सिजी पनि छ अब।
दामी लास्ट अब सिस्नो र छोइला लास्ट पिस होममै।
लास्टमा एक पिस
आज त धेरै भयो त हौ। लाजा
चट्टी चट्टी खानुभयो मिठो होला।
कागती दाना कागतीको जाम
दाना नि खाइयो।
ल है गाइजु,
तितो हुन्छ नि त लास्टमा यति मिठो चिज खाएर त्यो कागतीको दाना कोरप्प अरे।
पानी सट्ट
ल भन्दै आज चाहिँ जहिले पनि मैले चाहिँ खाँदाखेरि खानाहरू छोडेकै हुन्थेँ होइन, आज चाहिँ विशेष मैले थाहा सबैजनाले
आज चाहिँ सट्ट खानु पऱ्यो हामी सबैजनाले।
सबैजना होइन कस्तो दामी है, हेर्नु यस्तै।
यस्तो दामी चाले रित्याएर खाइयो है, कम्ता हो त
ल
भन्दै ल हामीले धेरै मिठो चिज खायौँ होइन। अब चाहिँ हामीले आजलाई बाई बाई भनिदिउँ है त। ल ल bye
Bye
ल bye bye.
bye, Done Done गर्नु न।
done. Done.
ए डन।